माननीय सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक माननीय श्री शत्रुधन महतोलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिनुहुन अनुमति दिन्छु। मान्यज्यूको समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, म बोल्नुभन्दा अगाडि यहाँ कोही मन्त्री हुनुहुन्न, त्यसकारण बोल्नुभन्दा अगाडि मन्त्रीजी कोही उपस्थित हुनुहोस् अनि मात्रै म बोल्न सुरु गर्छु। धन्यवाद।
आफ्नो कुरा राखौँ मान्यज्यू।
मेरो कुरा कसले सुन्ने, जवाब कसले दिने, त्यसकारण मन्त्रीजी उपस्थित हुनु पर्यो, त्यसपछि मात्रै सुरु गर्छु म।
मन्त्रीज्यू आइसक्नु भएको छ, आफ्नो कुरा अगाडि बढाउनुहोस् मान्यज्यू।
धन्यवाद। सम्माननीय सभामुख महोदय, मैथिलीमा एउटा उखान छ, हामी तराई मधेसका मान्यज्यूहरूलाई थाहै होला, आग लागे हमरी झोपडिया में हम गाबै मलार, आग लागे हमरी झोपडिया में हम गाबै मलार। अहिले सरकार साँच्चै यस्तो गम्भीर अवस्था रहेको बेलामा एकदम चिर निद्रामा सुत्या जस्तो लाग्छ। हामी धेरै भाषण गर्छौँ, साँच्चै यो बेलामा त सरकारले विपक्षीलाई मात्रै होइन सर्वदलीय बैठक बोलाउनु पर्थ्यो। हरेक जिल्लाहरूमा जहाँ अहिले आक्रान्तको अवस्था छ, कहाली लाग्दो अवस्था छ, निर्देशन दिनु पर्थ्यो सर्वदलीय बैठक गर भनेर। तर मलाई लाग्छ अहिलेसम्म कुनै जिल्लामा सर्वदलीय बैठक बसेको छैन। सरकारै गम्भीर छैन, सरकारका निकायहरू के गम्भीर होला। त्यसकारण म सर्वप्रथम यो अविरल वर्षाको कारण मृत्यु हुने सम्पूर्ण जनताहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथै शोक सन्तप्त परिवारहरूप्रति हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। म माननीय सांसद भीमबहादुर रावलजीले तर्कका साथ प्रष्ट रूपमा केही कुराहरू राखिसक्नु भएको छ। म त्यो कुराहरूलाई समर्थन गर्दै केही कुराहरू म राख्न चाहन्छु। अहिले साँच्चै हामी भन्दै थियौँ सुरुवैदेखि, यसै पालि बाढी आउँछ भन्ने होइन, सधैँ बाढी आउँछ। यो बेलामा बाढी आउनुभन्दा अगाडि नै सरकार त्यो विषयमा गम्भीर बन्नुपर्छ। तर हामी कुनै 20औं शताब्दीको कुरा, त्यो गीताको कुरा सम्झेर, त्यो गीताको कुरा जे हुन्छ ठिकै हुन्छ, जे भइराखेको छ त्यो पनि ठिकै भइराखेको छ, आत्मसन्तुष्टिको लागि यो 21औं शताब्दीमा हामीसँग त्यतिखेर पर्याप्त साधन स्रोत हुँदैन थियो। अहिले हामीसँग थोरै भए पनि हामीसँग साधन स्रोत छ, त्यसलाई हामी किन प्रयोग गरिराखेका छैनौँ? त्यसकारण अहिले कम्तीमा उद्धार भइराखेको छ भन्नुभयो गृहमन्त्रीज्यूले, तर म हेरिराखेको छु, देखिराखेको छु, अहिले पनि जनता घरबाट बाहिर निस्किन अवस्था छैन, निस्किन सकेका छैन। के को उद्धार, कहाँ राहत पुगेको छ? मैले सुने 10,000 जनता पीडित छ रे, एउटा जिल्लामा 10,000 जनता पीडित छ।
त्यसकारण म आग्रह गर्न चाहन्छु, अहिले पनि सम्मान्य सभामुख मार्फत आग्रह गर्न चाहन्छु सरकारलाई कम्तीमा सर्वदलीय बैठक राखोस्, प्रतिपक्षीलाई राखेर, सबै पार्टीहरूलाई राखेर एउटा यो विषयमा यस्तो कहाली लाग्दो समयमा पनि हामी एउटा सत्ता पक्ष र प्रतिपक्षमा विभाजित भएर कुरा राख्यौँ भने जनता मात्रै हाँस्ने होइन, जग हँसाइको विषय बन्नेछ। त्यसकारण यो समयमा म हेरिराखेको छु, आज हेलिकप्टर चढ।